सम्माननीय सभामुख महोदय, खर्च कटौती प्रस्ताव प्रस्तुत गर्नुहुने माननीय यशोदा कुमारी बराल तथा बजेटमाथि छलफलमा सहभागी भई भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित महत्वपूर्ण विषय उठान गर्नुहुने माननीय हर्कराज राई, माननीय भरत बहादुर खड्का एवं माननीय ज्ञानु पौडेलप्रति हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूले उठाउनु भएको प्रश्न, जिज्ञासा तथा सुझावहरू अत्यन्त महत्त्वपूर्ण छन्। ती विषयहरूमा मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ र बजेट कार्यान्वयनका क्रममा यस्ता सुझावलाई आवश्यक रूपमा सम्बोधन गरिनेछ। सभामुख महोदय, यस मन्त्रालयलाई कुल रु 14 अर्ब 94 करोड बजेट सीमा प्राप्त भएको छ। उक्त बजेटमध्ये मन्त्रालय र मातहतका निकायबाट प्रत्यक्ष रूपमा कार्यान्वयन हुने कार्यक्रमका लागि चालुतर्फ रु 12 अर्ब 16 करोडको समय सीमाभित्र रही कार्यरत जनशक्तिको तलब भत्ता, कार्यालय सञ्चालन खर्च तथा अन्य अनिवार्य दायित्व समेत व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको छ। यस सन्दर्भमा उपलब्ध स्रोतको सीमितता तथा तत्कालीन आवश्यकतालाई मध्यनजर गरी प्राथमिकता निर्धारण गर्दै मितव्ययी ढंगबाट बजेट विनियोजन गरिएको बेहोरा यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। मन्त्रालयका कतिपय कार्यहरू बजेट पुस्तिकामा छुट्टै कार्यक्रमका रूपमा स्पष्ट नदेखिए तापनि नियमित कार्य सम्पादन मार्फत भूमि प्रशासनलाई आधुनिक, पारदर्शी तथा प्रविधि मैत्री बनाउने, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने, सहकारी क्षेत्रको नियमन र सुदृढीकरण गर्ने, संघीय प्रशासन प्रणालीलाई संस्थागत तथा प्रभावकारी बनाउने, संघ प्रदेश स्थानीय तहबीच समन्वय र सहकार्य अभिवृद्धि गर्ने, स्थानीय तहहरूको संस्थागत क्षमता विकास गर्ने तथा सार्वजनिक प्रशासनलाई सक्षम, उत्तरदायी, पारदर्शी र नागरिक मैत्री बनाउने जस्ता महत्त्वपूर्ण जिम्मेवारीहरू निर्वाह भइरहेका छन्। सभामुख महोदय, यी जिम्मेवारीहरूको प्रभावकारी कार्यान्वयनका लागि आर्थिक मितव्ययिता कायम राख्दै नागरिकलाई सहज, छिटो छरितो र गुणस्तरीय सेवा प्रवाह हुने गरी बजेट विनियोजन गरिएको बेहोरा सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, माननीय यशोदा कुमारी बरालज्यूले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय मार्फत भइरहेको बचत फिर्ताका सम्बन्धी र निजामती सेवामा 55 वर्ष अवकाश दिने विषय समेत उठाउनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू मार्फत यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु कि समस्याग्रस्त सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्ताका लागि हालसम्म नेपाल सरकारको राज्यकोषबाट एक पैसा पनि खर्च गरिएको छैन। त्यसैले यस प्रयोजनका लागि राज्यकोषको रकम खर्च गरिएको हो भन्ने भ्रमबाट मुक्त हुन सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। सभामुख महोदय, पछिल्लो 3 महिनामा मात्रै विभिन्न 8वटा समस्याग्रस्त सहकारीका रुजु भएका 10,000 वा सोभन्दा मुनिका 1452 साना बचतकर्ताहरूको रु 59,04,600 बचत फिर्ता गरिएको छ। साथै 3 महिनाभित्र 3,54,49,000 रुपैयाँ ऋण असुली भइसकेको छ। उक्त रकम सम्बन्धित संस्थाका सञ्चालक, व्यवस्थापक, लेखा समिति, ऋण उपसमितिका पदाधिकारी तथा निजहरूको एकाघर परिवारका सदस्यहरूको सम्पत्ति र ब्याङ्क खाता रोक्का र सहकारी संस्थाको सम्पत्तिबाट व्यवस्थापन गरिएको हो। जहाँसम्म रकम अपचलन गरेको विषय छ, सहकारी क्षेत्रमा देखिएका समस्याका कारण सर्वसाधारण बचतकर्ताहरूले दुःख पाएको यथार्थ हामी सबै सामु छ। सहकारीको क्षेत्रमा व्यथिति सम्बन्धी अध्ययन गर्न गठित आयोगले समेत विगतका वर्षहरूमा प्रभावकारी अनुगमन र नियमनको अभाव, जथाभावी कार्यक्षेत्र विस्तार, सेवा केन्द्रको थप विषय औँल्याएको छ। वर्तमान सरकारले यस समस्याको दीर्घकालीन समाधान तथा बचतकर्ताहरूलाई यथाशीघ्र राहत उपलब्ध गराउने उद्देश्यका साथ काम अगाडि बढाइसकेको छ। समस्याग्रस्त सहकारी मात्र नभई देशका अन्य सहकारीको प्रभावकारी अनुगमन को कार्य पनि छिट्टै सुरु गरिँदैछ। त्यसै गरी उहाँले सभामुख महोदय, त्यसै गरी निजामती कर्मचारीको उमेर हदका सम्बन्धमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मस्यौदा हाल कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा रायका लागि पठाएको अवस्था छ। उक्त विधेयक संसदमा पेश भएपछि सबै विषयमा छलफल भई सम्मानित सदनबाटै टुङ्गिने हुँदा यस सम्बन्धमा मान्यज्यूहरूलाई मैले यति नै बेहोरा निवेदन गरेँ। माननीय हर्कराज राईज्यूले विभिन्न स्थानीय तहहरूमा पोषणको शीर्षकमा विनियोजित रकममा देखिएको भिन्नता तथा गरिबसँग विशेश्वर कार्यक्रम सम्बन्धमा जिज्ञासा राख्नु भएकोमा धन्यवाद व्यक्त गर्दछु।
त्यसै गरी पोषण शीर्षकमा विनियोजन रकममा देखिएको भिन्नताका सम्बन्धमा म यहाँ केही कुरा प्रश्न पार्न चाहन्छु। सभामुख महोदय, तेस्रो बहुक्षेत्रीय पोषण योजना आर्थिक वर्ष 80-81 देखि 87-88 ले निर्धारण गरे अनुसार स्थानीय तहको अवस्था विश्लेषणको आधारमा पोषणको अवस्था तुलनात्मक रूपमा कमजोर रहेका स्थानीय तहलाई केन्द्रित गरी बहुक्षेत्रीय पोषण कार्यक्रम कार्यान्वयन गरिएको छ। जसअनुसार लक्षित, नियमित र साझेदारी गरी 3 प्रकृतिका कार्यक्रम कार्यान्वयनमा छन्। पोषणको अवस्था कमजोर रहेका स्थानीय तहमा पोषण सहजकर्ताको समेत व्यवस्था गरी लक्षित कार्यक्रम सञ्चालन गरिएको छ। यस्ता कार्यक्रम सञ्चालन र पोषण सहजकर्ताको पारिश्रमिक समेतका लागि आगामी आर्थिक वर्षमा स्थानीय तहको जनसङ्ख्या र क्षेत्रफलको आधारमा 30 लाखदेखि 35 लाख रुपियाँसम्म विनियोजन गरिएको छ। पोषणको अवस्था मध्यम रहेको स्थानीय तहहरूमा नियमित कार्यक्रम सञ्चालन गर्न र पोषण सहजकर्ताको पारिश्रमिकका लागि जनसङ्ख्या र क्षेत्रफलका आधारमा 17 लाखदेखि 20 लाख रुपियाँसम्म विनियोजन गरिएको छ। पोषणको अवस्था तुलनात्मक रूपमा राम्रो रहेको बाँकी सबै स्थानीय तहमा पोषण मैत्री अभियानको निरन्तरताका लागि एकमुष्ट 3 लाख रुपियाँ विनियोजन गरिएको छ। यस्ता स्थानीय तहमा पोषण सुधारका कार्यक्रम सञ्चालन गर्न नेपाल सरकारले हस्तान्तरण गरेको रकममा स्थानीय तहको समेत स्रोत साझेदारी गराउने प्रयास गरिएको छ। तसर्थ बहुक्षेत्रीय पोषण कार्यक्रम स्थानीय तहको पोषणको अवस्था र त्यसको सुधारको आवश्यकतामा आधारित समन्वयिक र वस्तुगत ढंगले बजेट विनियोजन गरिएको कुरा म माननीयज्यूहरूलाई स्पष्ट पार्न चाहन्छु। साथै गरिबसँग विशेश्वर कार्यक्रम मार्फत स्थानीय समुदायमा समूह गठन गरी आय आर्जनका गतिविधि सञ्चालन गर्न सहजीकरण गरिन्छ। हाल सामाजिक परिचालकहरूले परिचालन मार्फत समुदायको क्षमता अभिवृद्धि, सिप विकास तथा सामाजिक सशक्तिकरण सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। विगतमा यस कार्यक्रम अन्तर्गत पुँजीगत अनुदान मार्फत साना पूर्वाधार विकासका कार्यहरू समेत सञ्चालन गरिएका थिए। हाल भने सामाजिक परिचालकहरूको संख्या तथा परिचालनको आधारमा बजेट विनियोजन हुने भएकाले स्थानीय तह अनुसार रकममा केही भिन्नता देखिएको हो। सभामुख महोदय, माननीय भरत बहादुर खड्काज्यूले बजेटमा गरिबी न्यूनीकरण सम्बन्धी विषय पर्याप्त रूपमा नसमेटिएको भन्ने जिज्ञासा राख्नुभएको छ। मन्त्रालयको यसमा ध्यानाकर्षण भएको छ। गरिबी न्यूनीकरण बहुआयामिक तथा बहु सरोकारवालाको विषय भएकाले विभिन्न मन्त्रालय तथा निकाय मार्फत लक्षित कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस मन्त्रालय अन्तर्गत पनि विगतदेखि सञ्चालित कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। साथै वितरण भइसकेका तर राज्यका विभिन्न सुविधासँग आबद्ध हुन बाँकी रहेका परिचय पत्रहरूको व्यवस्थापनलाई प्राथमिकता दिएको छ। वितरण हुन बाँकी रहेका 3 जिल्लामा राज्य सुविधा परिचय पत्र वितरण सम्पन्न गरी उक्त परिचय पत्रलाई राज्यका सम्बन्धित सेवा सुविधासँग आबद्ध गरिने बेहोरा सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु। माननीय ज्ञानु पौडेलज्यूले समस्याग्रस्त सहकारी बचतकर्ताको बचत फिर्ता प्रारम्भ गरिएको कार्यको प्रशंसा गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनका माननीय सदस्यज्यूहरूले उठाउनुभएका जिज्ञासा तथा प्रश्नहरूको जवाफ दिने प्रयास गरेको छु। उपलब्ध बजेट सीमाभित्र रही तत्कालको आवश्यकता तथा राष्ट्रिय प्राथमिकतालाई ध्यानमा राखेर बजेट व्यवस्थापन गरिएको तथ्य दोहोर्याउन चाहन्छु। माननीय सदस्यज्यूहरूका सुझाव, प्रश्न तथा जिज्ञासाहरू मन्त्रालयका लागि मार्गदर्शक छन्। बजेट कार्यान्वयनका क्रममा यहाँहरूका चासो र सुझावहरूलाई उच्च महत्त्वका साथ ग्रहण गरिनेछ भन्ने प्रतिबद्धता।